समयको महत्त्व कति छ कति यो अन्धो सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो नालायक सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध।
राप्रपा मधेसी हर्क बालेन भाइ, राप्रपा मधेसी हर्क बालेन भाइ, सङ्घीय शिक्षा ऐन पाइन मैले खोइ, सङ्घीय शिक्षा ऐन पाइन मैले खोइ। नमस्कार, म तनहुँ भानु नगरपालिका 2 श्री हुमाराज लोहनी सार्वजनिक सदन माध्यमिक विद्यालय भानु 2 नासुका तनहुँको विज्ञान शिक्षक।
कति दिन भयो हजुर यहाँ आउनुभएको?
म 8 दिन भयो सर।
पहिलो दिनबाटै हो?
हजुर सर।
किन आउनुभएको सर? पोहोर पनि तपाईँहरू आउनुभएको थियो, अहिले पनि आउनुभयो, खास के भएको, तपाईँहरूको माग के हो?
रियालिटीमा भानुभूमि आउँदै गर्दा मैले आउन परिरहेको कारण मैले सानो दुई लाइनको कविता भानुभूमिकै बासिन्दा हुनु नाताले कविताको मार्फतबाट मैले दुई लाइनको कविताको मार्फतबाट यहाँ भन्न चाहन्छु।
हस् सर।
गणतन्त्र आएको नि धेरै भयो, सङ्क्रमणले घेरेको घेरै भयो, केपी ओली दाई। मैले केपी ओली दाईलाई एउटा दाई एउटा हेरिटेजियल सम्मानित पद र पद शब्दावली प्रयोग गरेको छु। गणतन्त्र आएको नि धेरै भयो, सङ्क्रमणले घेरेकै घेरै भयो, केपी ओली दाई, रामचन्द्र प्रचण्ड केपी ओली दाई, सङ्घीय शिक्षा ऐन दिन्छ कहिले खै, सङ्घीय शिक्षा ऐन पाइएन त खै, सङ्घीय शिक्षा ऐन पाइएन त खै। राप्रपा मधेसी हर्क बालेन भाइ, राप्रपा मधेसी हर्क बालेन भाइ, सङ्घीय शिक्षा ऐन पाइन मैले खोइ, सङ्घीय शिक्षा ऐन पाइन मैले खोइ। माइतीघर बानेश्वर शैक्षिक वर्ग सबैको एउटै स्वर। अहिले 8औं दिनसम्म माइतीघरदेखि बानेश्वरसम्म शैक्षिक वर्ग बौद्धिक वर्ग छ। माइतीघर बानेश्वर बौद्धिक वर्ग सबैको एउटै स्वर, शिक्षा ऐन 81 जारी गरियोस्, शिक्षा ऐन 81 जारी गरियोस् भन्नका लागि भानुभूमिबाट म यहाँ आएको छ। संविधान जारी भएको भइसक्यो एक दशक, 10 वर्ष भइसक्यो। संविधान जारी भएको भइसक्यो एक दशक। माइतीघर मण्डला आन्दोलन आज 8औं दिन। बसौँ अझ यहाँ कति बिते बितिन्छ पक्कै जितिन्छ, बिते बितिन्छ पक्कै जितिन्छ। त्यो बेला होला तिम्रो के खति, होला है तिम्रो खति, किनकि आउँदैछ 84, किनकि आउँदैछ 84। शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन मैले पाइन खोइ। रामचन्द्र राष्ट्रपतिको जिल्ला प्रचण्ड, रा माने रामचन्द्र राष्ट्रपति, प्र माने प्रचण्ड प्रधानमन्त्री भनेर गोर्खा तनहुँको भूमिबाट बिर्खेक्याप आन्दोलन घाँसी अभियानबाट हामीले उहाँहरूलाई मतदान गरेका हौँ। र सम्मानीय अहिलेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ मेचीकाली जागरण अभियानमा हुनुहुन्थ्यो। त्यो बेलामा लमजुङको सुन्दर बजारमा पनि हामीले बिर्खेक्यापबाट उहाँलाई सम्मान गरेका हौँ। यो भनेको के हो त भने राष्ट्रले एक दशक भइसक्यो शिक्षा ऐन पाएन, संविधान जारी भएको सकेको एक दशक भइसक्यो शिक्षा ऐन पाएन। देश सङ्क्रमणकाल, शैक्षिक जगत सङ्क्रमणकालमा बित्यो। सङ्क्रमणकालले गर्दा त्यसको शैक्षिक नीति नै अहिले धुवाँ जस्तो धुलो जस्तो उडिरहेको छ, एकीकृत हुन सकेको छैन। त्यसै हुनाले भानुभूमिबाट आगामी यात्रा भावी पुस्ताको निम्ति, शिक्षाको निम्ति मात्रै नभइकन समग्र राज्यको निम्ति, समाजको निम्ति नयाँ सङ्घीय शिक्षा ऐन जारी गरियोस् भनेर यो बौद्धिक आवाज सँगसँगै एउटा व्यक्तिगत ढङ्गले पनि म यस कार्यक्रममा उपस्थित भएको हो। धन्यवाद।
सर, तपाईँले पढाएका विद्यार्थीहरू कोही नेता भएका छन् कि छैनन्?
नमस्कार। नेता पनि भएका छन् सर, अब समाजका हरेक वर्गमा सब पुगेका छन्, होइन, हरेक वर्गमा पुगेका छन्। तर उहाँहरू पनि अहिले पछिल्लो आवर चाहिँ यो जब मैले अहिले भनिसकेँ देश सङ्क्रमणकालमा छ, देश सङ्क्रमणकाल हुँदै गर्दाखेरि शिक्षा ऐन जारी भएन, सङ्घीय शिक्षा ऐन जारी भएन, नहुँदै गर्दा अहिले देश चाहिँ के त अस्तव्यस्त अवस्था, शैक्षिक दरले अस्तव्यस्तमा गुजरिरहेको अवस्था भएको हुनाले अब हामी त्यसलाई निकास दिनको लागि शैक्षिक आन्दोलन स्वरूप शिक्षक महासङ्घको ब्यानरमा, आह्वानमा राष्ट्रिय रूपमा चाहिँ हामी यहाँ उपस्थित भएका हौँ सर।
म लक्ष्मण कार्की, श्री जीवन ज्योति माध्यमिक विद्यालय नेले सोलुखुम्बुको शिक्षक र यस शिक्षक आन्दोलनमा म विगत पहिलो दिनदेखि नै आजसम्म नियमित रूपमा सहभागी भइरहेको छु र विभिन्न सरकारको विरुद्धका विभिन्न क्रियाकलापहरूमा हामी सहभागी भइरहेका छौँ आन्दोलनको माध्यमबाट। र मैले यही आन्दोलनकै स्वरूपको रूपमा यहाँ चाहिँ एउटा कविता प्रस्तुत गर्न गइरहेको छु यहाँको मिडिया मार्फत।
र मेरो कविताको शीर्षक रहेको छ यो सुस्त सरकारलाई सोध्दैन सोध। एक सेकेन्डको महत्त्व दुर्घटनामा परी जीवन बचेको घाइतेलाई सोध। एक सेकेन्डको महत्त्व दुर्घटनामा परी जीवन बचेको घाइतेलाई सोध। सिटी बज्न साथ प्रतिस्पर्धीसँग दौडेर गन्तव्य भेट्ने धावकलाई सोध। सयौँ यात्रुहरू बोक्ने उडान भर्दै गरेको जहाजको कप्तानलाई सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। एक दिनको महत्त्व दिनभरि श्रम गरी पेट पाल्ने मजदुरलाई सोध। एक दिनको महत्त्व दिनभरि श्रम गरी पेट पाल्ने मजदुरलाई सोध। दिनभरि आहार र विहारमा मस्त जनावरहरूको व्यवहारहरूलाई बुझ। प्रातःकाल उदाएर दिनभर समान गति हुँदै अस्ताएको सूर्यलाई हेर। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। एक हप्ताको महत्त्व स्थानीय हाटमा सामान बेच्ने पसलेलाई सोध। एक हप्ताको महत्त्व स्थानीय हाटमा सामान बेच्ने पसलेलाई सोध। नियमित साप्ताहिक कार्यक्रमको प्रतिस्पर्धी सदनका नेतालाई सोध। साप्ताहिक कार्यतालिका अनुसार प्रशासन चलाउने प्रहरीलाई सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। एक महिनाको महत्त्व मासिक तलब बुझ्ने कर्मचारीलाई सोध। एक महिनाको महत्त्व मासिक तलब बुझ्ने कर्मचारीलाई सोध। आफ्नो डायरीमा मासिक पाठ योजना बनाउने शिक्षकलाई सोध। दिन बिराई कक्षामा उपस्थित भएको विद्यार्थीको मार्कालाई बुझ। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। एक वर्षको महत्त्व वार्षिक परीक्षामा उत्तीर्ण गरेको परीक्षार्थीलाई सोध। एक वर्षको महत्त्व वार्षिक परीक्षामा उत्तीर्ण गरेको परीक्षार्थीलाई सोध। दिनभरि सिजनमा खेतीपाती गरी बाली भित्र्याउने किसानलाई सोध। एक ऋतु परिवर्तन चक्रमा पात्रो निर्माण गर्ने विद्वान गुरुलाई सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। 5 वर्षको महत्त्व नियमित 5 वर्षमा चुनाव लड्ने नेतालाई सोध। 5 वर्षको महत्त्व नियमित 5 वर्षमा चुनाव लड्ने नेतालाई सोध। 10 वर्षको महत्त्व दूरदर्शी योजना बनाउने योजनाकारलाई सोध। एक शताब्दीको महत्त्व 100 वर्ष बाँच्ने शताब्दी पुरुषलाई बुझ। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो बहिरो सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो बहिरो सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो अन्धो सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो नालायक सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। समयको महत्त्व कति छ कति यो सुस्त सरकारलाई सोध्दैन सोध। हस्त, धन्यवाद।
धन्यवाद सर। यहाँले चाहिँ समयको महत्त्व कति छ भनेर सरकारसँग आशै मारेर सोध्दै नसोध त भन्नुभएको छ, तर तपाईँले पढाएको कोही विद्यार्थीहरू चाहिँ राजनीति गर्ने थलोमा हुनुहुन्छ कि हुनुहुन्न, नीति निर्माणको थलोमा हुनुहुन्छ कि हुनुहुन्न त्यो भनिदिनुहोस् न।
मैले शिक्षण सेवा गरेको करिब 21 वर्ष भयो स्थायी भएको। अहिले म माध्यमिक तहको शिक्षक हो। त्योभन्दा पहिला मैले निजी विद्यालयहरूमा पनि काम गरेँ। मैले अध्यापन गरेका विद्यार्थीहरू, मैले शिक्षण गरेका विद्यार्थी, मलाई जहाँसम्म लाग्छ एउटा प्राइभेट स्कुलमा पढेको विद्यार्थी पाइलट भएको लागेको छ। त्यसै गरी धेरैजना एमबिबिएस डाक्टर वा सोभन्दा माथि भएका छन्। त्यसै गरी शिक्षकहरू भएको पनि मैले धेरै भेटेको छु। एक दुईजना विद्यार्थीहरू इन्जिनियर भएको पनि भेटेको छु। सायद नीति निर्माण तहमा पनि हुन्छन् जस्तो लागेको छ।
राजनीतिमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न राजनीतिमा?
राजनीतिमा पनि कोही कोही लागेका छन्, जुन चाहिँ जिल्ला स्तरीय राजनीतिसम्म लागेका छन्। र मैले यो कविताको भाव अनुसार मेरा विद्यार्थीहरूले पनि यो कुरालाई सुन्नेछन् र हाम्रो मागलाई सम्बोधन गर्नको लागि उनीहरूले सहयोग गर्नेछन्, ऐक्यबद्धता जनाउनेछन्, प्रतिबद्धता जनाउनेछन् जस्तो मलाई लाग्दछ।
हस् सर, धन्यवाद।
Thank you.